सरलाई स्वागत छ।
धन्यवाद।
अहिलेको यो सरकार सबैले कमजोर सरकार कमजोर सरकार भन्थे, साँच्चीकै अहिलेको यो सरकारको हरकत देख्दा पनि त्यस्तै देखिएको छ। सडकमा केही समूहहरू प्रदर्शनमा आउने बित्तिकै र दुर्गा प्रसाईले अब छठपछि नेपाल ठप्प बनाउने गरी आन्दोलन गर्ने भन्दै गर्दाखेरिमा हिजो सरकारले एउटा विज्ञप्ति निकाल्यो गृह मन्त्रालयबाट, सडकमा आन्दोलन नगरौँ, यो संवादबाटै समस्याको समाधान गरौँ, अराजक गतिविधिहरू हुन सक्छ, त्यसकारणले संवादको ढोका हामीले खुल्ला राखेका छौँ भनेर सरकारले हिजो एउटा विज्ञप्ति जारी गर्यो। अब दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन त व्यवस्थाको विरुद्धमा हो, व्यवस्था परिवर्तन गर्नलाई हो, संविधान खारेज गर्नलाई हो। संवादबाट यो समस्याको समाधान गर्न सक्छ सरकारले?
गोकर्ण भाइको प्रश्नको जवाब दिनुभन्दा पहिले हाम्रा दर्शकहरूलाई एउटा कुरा भनौँ। एउटै गानाको दुईटा पक्ष हुन्छ क्या गाना गाउँदाखेरि। एउटा ह्याप्पी मुडमा गाउँछ, लाइट मुडमा गाउँछ। त्यही गाना तपाईँलाई त्यही सिनेमामा तपाईँलाई सिरियस या दुखी मुडमा गाउँछ, हो कि होइन?
हो।
भाइहरूसँग कुरा गर्दाखेरि म तपाईँहरूको प्रश्नको जवाब दिन्छु है। र त्यसपछि हाम्रो पनि एउटा कार्यक्रम छ राष्ट्रिय सवाल, होइन? त्यसमा झाजीसँग हामी त्यही प्रश्नहरूलाई, भाइहरूले उठाएका प्रश्नहरूलाई हामी सिरियस मुडमा सिरियसली हामी विवेचना गरेर जनतालाई बुझाउन खोज्छौँ। तपाईँहरूको उसमा हामी प्रश्नको जवाब दिन्छौँ तपाईँहरूले बुझ्ने गरिकन। तर जो रिसर्च गर्न खोज्छ हामीले के भनेको हो भन्ने कुरा हो भनेदेखि त्यो बुझ्नको लागि चाहिँ तपाईँहरूले राष्ट्रिय सवाल हेर्नुहोस्। बिहान तपाईँहरूले स्ट्यान्डर्ड खबर हेरिसकेपछि त्यसको 1-1.5 घन्टामा हामीले हिजो तपाईँले उठाएका प्रश्नहरूको सिरियस विवेचना गर्छौँ र त्यसले देशलाई पर्ने असर के हो त्यो बुझाउने कोसिस गर्छौँ। हामी आफ्नो विचार लाद्न चाहिँ कोसिस गर्दैनौँ। अब तपाईँको यो जुन प्रश्न हो अहिले कि यसले समस्या समाधान गर्छ कि गर्दैन, मेरो विचारमा सबै पक्षलाई चाहिँ पर्सनली गृह मन्त्रालयले सम्पर्क गर्नुपर्छ। यस्तो एउटा विज्ञप्ति निकालेर त्यो जमाना गयो। तपाईँले सिरियस हुनुहुन्छ भने दुर्गा प्रसाईले गर्न खोज्दैछन्, उनलाई चिठी लेख्नुहोस् या फोन गर्नुहोस्, सबैभन्दा सजिलो चिठी लेख्नुभन्दा। राजावादीहरू छन्, राज संस्थावादी छन्, धार्मिक सङ्घ संस्था छन्, यो व्यवस्थामा आमूल परिवर्तन खोज्ने व्यक्तिहरू छन्। ती सबैलाई राखेर तपाईँले एउटा सर्वपक्षीय भेला गर्नुभयो भने तपाईँले एउटा सिरियस हल निकाल्न सक्नुहुन्छ। होइन खानापूर्ति गर्नलाई र बेकुफ बनाउनको लागि हामीले सबैलाई बोलाएकै हो, कोही पनि आएन, त्यस कारणले हामीले यो गर्नु परेको हो भनेर आफ्नो गल्ती छुपाउने काम चाहिँ नगर्नुहोस्। त्यो जमाना गयो। त्यो जमाना नेपालबाट 3 वर्ष पहिले नै गइसकेको छ। तपाईँहरूले सुशीलाजीले या सरकारले जे विज्ञप्ति निकाल्छ त्यसको निकालेको केही घन्टाभित्र नै तपाईँहरूले एक एक छिया छिया गरेर त्यसको केलाइदिनुहुन्छ र भित्रको उनीहरूको कुटिल मनसाय छ कि साँच्चै राम्रो मनसाय छ त्यो पनि तपाईँहरूले जनताका पुर्याइदिनुहुन्छ।
हिजोको त्यो विज्ञप्तिमा शब्द जे जेसुकै लेखेको भए पनि त्यो विज्ञप्तिको उद्देश्य चाहिँ के देखियो भने अब कुनै पनि प्रदर्शनहरू सडकमा हुन नदिने, कुनै पनि प्रदर्शनकारीहरूलाई आन्दोलन गर्ने अनुमति नदिने, त्यही नै देखियो होइन? जे जे लेखिएको भए पनि, संवाद भने पनि, जे जे भने पनि।
त्यो हो भनेर भनेदेखि त विरोध चाहिँ कहाँ गर्ने? न सदन छ, होइन, सदन पनि छैन। यो सरकारसँग कन्ट्याक्ट गर्नुपर्ने ठाउँ त सडक बाहेक अर्को छैन, किनभने यो सडकले नै बनाएको सरकार हो। त जुन ठाउँबाट यो सरकार बन्यो त्यही ठाउँबाट तपाईँले सम्पर्क गर्नु पर्यो नि त। यो चिज किन सुशीलाजी बुझ्नुहुन्न, किन यी एनजिओहरूले बुझ्दैनन् कि जनतासँगको सम्पर्क चाहिँ कसरी गर्नुहुन्छ?
त्यो त जनताको यो लोकतन्त्रको यो बोल्न पाउने अधिकार भने जस्तै सडकमा आम प्रदर्शन गर्न पाउने अधिकार यो माथि पनि कुण्ठित गर्यो भने त झन् आक्रोश थपिँदै जान्छ, झनै अब अर्को विद्रोह फेरि त्यो हुनसक्छ भन्ने कुरा नबुझेको कि?
विद्रोह मात्रै होइन, हिंसा सुरु हुन्छ। हिजो पनि हामीले यसै विषयमा कुरा गरेको हो है। यसपालिको हिंसा व्यक्ति हत्यामा जान्छ, व्यक्ति हत्यामा जान्छ। किनभने आम जनतामा र विद्रोह गर्ने जति पनि शक्ति छन् तिनीहरूको मनमा के परेको छ भने यिनीहरूलाई जिउँदो छोड्दाखेरि यिनीहरू फेरि बौराएर फेरि जिउँदो भएर आउँदो रहेछन् र हामीलाई नै डस्ने रहेछन्, जनतालाई नै डस्ने रहेछन् भन्ने कुरा चाहिँ यो 40-45 दिनले प्रमाणित गरिदिइसक्यो। अहिले भाइले भनेको जुन विज्ञप्ति छ त्यसले पनि त्यही प्रमाणित गर्छ नि। यो सरकारसँगको सम्पर्कको माध्यम चाहिँ के हो त्यो त भनिदिनु पर्यो यो सरकारले।
त्यही त वार्ता गर्न आउने रे, संवाद गर्न आउने रे, जो जसलाई यो असन्तुष्ट छ, जो जसलाई सरकारप्रति चित्त बुझ्या छैन, जाने वार्ता गर्न गृह मन्त्रालयमा।
त वार्ता कसलाई बोलाएको? वार्ता होइन, मै असन्तुष्ट छु, मै असन्तुष्ट छु होइन त मलाई त्यहाँ जाने पास त आउनु पर्यो नि, कि आउनु परेन? त्यो भनेको कि त मलाई एउटा चिठी आउनु पर्यो कि मेसेज आउनु पर्यो मोबाइलमा, अनि म सिंहदरबारको ढोकामा त्यो देखाउँथेँ। त्यो चाहिँ किन नगरेको? अहिलेको 21औँ सदीको सरकार भन्छ यो जेनजीले बनाएको सरकार भन्छ, यङ जेनेरेसनको समर्थनले आएको सरकार भन्छ भने अहिलेको यङ जेनेरेसनले प्रयोग गर्ने प्रविधि चाहिँ किन प्रयोग गर्दैन?
हो।
र आजभन्दा 50 वर्ष पहिलेको प्रविधि प्रयोग गरेर एउटा विज्ञप्ति निकालेर त्यसलाई त सरकारको अथेन्टिक चिज त मान्नु हुँदैन। को जाने भयो त? उनीहरूले आफ्ना भाटहरूलाई बोलाउने भए, आफ्ना चम्चाहरूलाई बोलाउने भए, एनजिओहरूलाई बोलाएर त्यही नै हो जेनजी भनेको कुरा। त्यही चिज त अहिले स्पष्ट भइराखेको छ नि।
त्यही त माइती घरमा प्रदर्शन गर्न चाहिँ सुदन गुरुङले मात्रै पाउने रहेछ, सुदन गुरुङको मात्रै हो माइती घर भनेर हिजो शङ्कर पोखरेलले पनि असन्तुष्ट जनाउनु भयो यो सरकारप्रति। त्यहाँ अरू कसैले प्रदर्शन गर्न नपाउने र सुदन गुरुङले प्रदर्शन गर्न पायो भने चाहिँ, गर्यो भने चाहिँ के सरकारले केही नगर्ने, अरू कोही समूह प्रदर्शन गर्न गयो भने चाहिँ समाइहाल्ने।
बिस्तारै बिस्तारै यो सरकार एक्लो पर्दैछ क्या। अहिले यी भाइ यी नेताहरूले नबुझेको, ओलीजीले नबुझेको, शेरबहादुरले नबुझेको, प्रचण्डले नबुझेको के हो कुरा भनेदेखि अहिलेको प्रविधि टेक्नोलोजी यस्तो छ कि हरेक व्यक्तिकामा पुग्छ, हरेक व्यक्तिकोमा होइन।
हो।
तपाईँहरूमा हामी डेली कुरा गर्छौँ, 30, 40, 50 हजारको एभरेजले मान्छेले हेर्छ हाम्रो यो वार्तालाप, हो कि होइन? 40,000 मान्छेले हेऱ्यो, 50,000 मान्छेले हेऱ्यो भनेदेखि तिनीहरूले केही नभने एकजनासँग मात्रै यो कुराको छलफल गर्यो भनेदेखि त 1 लाख त भयो नि। 1 लाख मान्छेको दिमागमा हाम्रो कुरा पस्यो, चित्त बुझ्यो भनेदेखि उसले यो सरकारको सुन्छ कि हाम्रो कुरा सुन्छ? हाम्रो काम त्यो हो नि त। हामी जुन भाइ र म कुरा गर्छौँ, हामी अरू विश्लेषक जस्तो कुरा गर्दैन, हामी बुझाउन खोज्छौँ। त्यसैले मैले सुरुमा भने हामी तपाईँहरूलाई इन्टरटेन पनि होस्, तपाईँहरूले कुरा पनि बुझ्नुहोस् र तपाईँहरूले चाहिँ अझ गहन रूपमा बुझ्ने हो भने यसको विषयमा झाजी र मैले जुन चाहिँ बुझाउन खोज्छौँ, हाम्रो उद्देश्य त्यही हो। राजनीति गर्नु पर्दैन, राजनीति बुझे पुग्छ। अहिले धेरै मान्छेले तपाईँहरूको कारण यो जुन सोसल मिडिया छ, तपाईँहरू युट्युब भाइहरूले तपाईँहरूले बुझाइदिने काम गर्नुभएको छ। तपाईँहरूले विभिन्न विश्लेषकहरूकामा जानुहुन्छ, ती हरेक विश्लेषकहरूको केही न केही चिजमा दक्षता छ कुनै न कुनै सब्जेक्टमा, होइन? त्यो सब्जेक्ट तपाईँले कोट्याइदिनु भयो भनेर भने उनीहरूको ज्ञान आम जनतामा पुगेको छ। उनीहरूले कलेज गइराख्नु पर्दैन, युनिभर्सिटी गइराख्नु पर्दैन। अहिलेका नेताहरूले बुझ्नुपर्ने कुरा के हो भनेर भने तपाईँहरूले झुक्क्याएर झुक्क्याउने जमाना गयो।
यो सरकारको चाहिँ जग छैन, जरा छैन। यो सरकार माथि पानीमा तैरिएको सरकार हो। कसैले अलिकति धक्का लाने बित्तिकै गर्लाम गुर्लुम ढल्छ भनेर तपाईँले पहिलादेखि नै भन्दै आउनु भएको थियो। त्यसै कारणले 2-4 हजार 2-400 मान्छे सडकमा आउने बित्तिकै सरकार ढल्छ भनेर सातो गएको हो सरकारको।
त्यो होइन, त्यही 200-400 सडकमा आएर बनेको सरकार हो, होइन? उसको जग भनेको पनि त्यही हो। तीवटा विद्रोह गरिसकेपछि त उसको त शिर त हल्लिहाल्छ नि, हल्लिन्छ कि हल्लिन, लाटो कुरा नि, होइन? तपाईँले एउटा बाँसको उसमा चाहिँ लिङ्ग गाड्नुहुन्छ र माथि एउटा झन्डा फैलाउनुहुन्छ भनेदेखि तलबाट हल्लाउनु भने त्यो त झन्डा हल्लिन्छ नि माथि त।
हो।
त्यही त मैले भने त उहाँहरूले अहिले निकालेको, सरकारले निकालेको विज्ञप्ति चाहिँ इफेक्टिभ छैन भनेको दुर्गा प्रसाईलाई किन पर्सनली कन्ट्याक्ट गर्दैन, यो जुन राज संस्थावादीहरूसँग किन पर्सनली कन्ट्याक्ट गर्दैन? कङ्ग्रेसको एउटा सिनियर लिडर, माथिल्लो तहको सिनियर गोपाल मान्झी त हो नि त, अघि उहाँ त शेरबहादुरजी सँगसँगैको नेता हो नि त, होइन?
हो।
अलिकति जुनियर होला तर समकक्षी जस्तो नेताले राज संस्थासँग पनि कुरा गर्नुपर्छ भनेर भनिसकेपछि एउटा ठुलो पार्टीको भित्र त यो कुरा उठिसकेको छ भने यो उसले बनाएको एनजिओले बनाएको सरकारलाई त त्यसबाट पो सिक्नुपर्छ त, राज संस्थालाई किन नबोलाउने? अहिले जनताको भावना के हो त्यो बुझ्नको लागि त तपाईँ जनमतमा जानु पर्यो कि परेन?
पर्यो।
तपाईँ अहिले दुर्गालाई बोलाउनु होला, कङ्ग्रेसको एउटालाई बोलाउनु होला, अरू धार्मिक उसलाई बोलाउनु भयो भनेर भने उनीहरूको पर्सनल भ्यू सबैको हुन सक्दैन। जस्तो अहिले तपाईँहरूले जेनजीकै कुरा गर्नुहुन्छ, यी भाइ बिनाको कुरा गर्नुहुन्छ, त्यो सुदन र बालेनले हामीलाई प्रतिनिधित्व गर्दैन भनेर त उनीहरूकै मुखबाट आइराखेको छ नि त। त तिनीहरूको बिचमा र तिनीहरूले जुन समस्या प्रश्न उठाएका छन् त्यो प्रश्न तपाईँ जनताको बिचमा चाहिँ किन राख्नुहुन्न? 21 गते त तपाईँ जनताको बिचमा जाँदै हुनुहुन्छ, हामीलाई पठाउँदै हुनुहुन्छ, अधुरो एजेन्डा लिएर किन पठाएको? यही पार्टी, यही बालेन, यही दुर्गालाई लिएर हामी किन जानुपर्ने?
र तपाईँले दुर्गालाई पर्सनल रूपमा नै भन्नुपर्छ, त्यो विज्ञप्तिमा गरेर हुँदैन भन्दाखेरि पर्सनल रूपमै ल वार्तामा बोलाए ठिक छ, दुर्गा प्रसाई जानुभयो वार्तामा, दुर्गा प्रसाईको माग भनेको त संविधान फ्याँक्ने, यो व्यवस्था नै परिवर्तन गर्ने, अनि यो सरकार यही व्यवस्थामा अन्तर्गत बसेर व्यवस्था परिवर्तन गर्न त्यो वार्तामा सहमत हुन सक्छ र?
किन किन त्यसको बाटो निक्लिन्छ नि। म प्रधानमन्त्री भएको भए या प्रधानमन्त्रीको सल्लाहकार भएको भए ठिक छ ल दुर्गाजी तपाईँको कुरा हामी जनमतमा जाउँ, जनताले माग्यो भनेदेखि त सबैले मान्न कर लाग्छ, म मात्रै किन, भारतले मान्न कर लाग्छ, चाइनाले मान्न कर लाग्छ, अमेरिकाले मान्न कर लाग्छ, युएनले पनि मान्न कर लाग्छ, जाउँ न त भन्न सक्ने आँट त हुनु पर्यो नि। तर मेरो मनमै चोर छ, मैले कुनै शक्तिको लागि यहाँ चाहिँ राजनीति गरिदिनु छ भने मेरो मुखबाट त्यो चिज त आउँदैन, म कसरी मेरो कुरा माथि राखौँ भन्ने कुरा त्यस्तो आउँछ नि।
हो।
अहिले यो सरकारलाई त्यही देखेको छ, यो सरकारले जेनजी हाम्रो नेपालीको त भावनाको त कुरै छोड्नुहोस्, यो जेनजीको भावना पनि बोक्न सकेको छैन भन्ने कुरा त अहिलेकै सरकारको विज्ञप्तिले देख्यो नि त, होइन? जेनजीहरूलाई समातेर लाने र कुरा गर्न आइज भनेपछि त तपाईँहरू करिब करिब 20% हाराहारीमा हुनुहुन्छ, 17-18, त 60 लाख चाहिँ जेनजीसँग कुरा त गर्न सक्नुहुन्न, सक्नुहुन्छ त?
हो।
त 60 लाख काममा जानुभन्दा जेनजीहरूलाई भन्ने नि हामी जनमत जान्छौँ, 3 करोडले जे भन्छ हामी मान्न तयार छौँ, तपाईँहरू जनतालाई गएर जनतालाई चाहिँ त्यो 21 गतेको दिन त्यो जुन जनमतको चाहिँ ब्यालेट पेपर हुन्छ त्यसमा आफ्नो कुरा राख्नुहोस्, तपाईँहरू कन्भिन्स गर्नुहोस्, जनताबाट जिताएर लिएर आउनुहोस्। हामी त के आउने पिँढी सन्तान दर सन्तान यो सरकारको यो व्यवस्थाकोले मान्न कर लाग्छ।
जस्तो अब यो सरकारले गरेको हरेक क्रियाकलाप जुन जुन काम उनीहरूको स्वार्थ के थियो थाहा छैन, राम्रैको लागि गरेको होला नि, तर जे जे गर्दाखेरि ब्याकफायर भइरहेको छ कि। हिजो त्यसरी जेनजीहरूलाई समातेर विज्ञप्ति पनि निकालेपछि उनीहरूले सोचेको होला अब सडकमा मान्छेहरू आउँदैनन्, तर जेनजीहरूले त्यो समातेर लगेपछि हिजो के भन्नुभएको छ भने हामीले बनाएको सरकारले हामीलाई नै पक्रिने, अब हामी त्यसै छोड्दैनौँ, अब हामी विद्रोह गर्छौँ भनेर झन् आक्रामक रूपमा प्रस्तुत भएका छन् ती जेनजीहरू। भनेपछि सरकारको यो कदम त ब्याकफायर भयो होइन?
होइन, सरकार त न्यु खोज्दैछ, सरकार त जसरी ओलीले 19 जना काठमाडौँ र बाहिर 2-3 जना मारेर 24 गते निम्तायो नि, यो सरकार त्यही खोज्दैछ। तपाईँ फेरि हिंसामा प्रेरित गर्दै हुनुहुन्छ नि, तपाईँ बाटो दिनुहुन्न क्या। तपाईँ प्राइम मिनिस्टर भइसकेपछि समस्या बल्झाउने होइन, समस्या सुल्झाउने काम तपाईँको हो। तपाईँ बल्झाउने काम गर्नुहुन्छ, आएको समस्या सुल्झाउने काम गर्नुहुन्न। तपाईँले सुल्झाउने भनेको चिज के हो भनेदेखि यो डिक्टेटरसिप होइन। तपाईँ लोकतन्त्र पनि भन्नुहुन्छ, प्रजातन्त्र पनि भन्नुहुन्छ, जनताको राज्य पनि भन्नुहुन्छ भने तपाईँले सोध्न जाने कसलाई? तपाईँले सोध्न जाने त जनतालाई हो। अहिले अब छठको तयारी भइराखेको छ, हो कि होइन?
हो।
अहिले जति पनि नदी छन्, तलाब छन्, त्यहाँ अहिले उनीहरूले सजाइराखेका छन्, होइन? ती प्रबन्ध गर्ने जो कमिटीहरू छन् तिनीहरूको मेन उद्देश्य के हुनुपर्छ भने त्यहाँ जो श्रद्धालु आउँछन् तिनीहरूले सुविधापूर्वक आफ्नो श्रद्धा प्रकट गर्न पाओस्, कुरा त्यो हो नि त।
हो।
त्यस्तै यो सरकार बनेको थियो एउटा उथल पुथलबाट। त यो सरकारको काम के हो भने त्यो उथल पुथलको एउटा स्थायी हल खोज्ने काम त यो सरकारको हो नि। आफ्नो जिम्मेवारी नबुझ्ने, मलाई त्यही त आश्चर्य लाग्छ त। हेर्नुहोस् त, भूतपूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री है, यिनलाई वरिष्ठ, यिनलाई त लास्टमा भनौँ, यिनी त अब बालेनको के हो अब त्यो पनि नभनौँ है।
न्यायाधीश, वरिष्ठ वकिल,
त्यहाँ हाम्रो कुलमानजी हुनुहुन्छ जो चाहिँ आफूलाई चाहिँ बिजुलीको चाहिँ म परिवर्तन गर्ने मान्छे हुँ, अँध्यारोबाट उज्यालो ल्याउने हुँ, जनताको पिरमार्का बुझ्ने मान्छे हुँ भन्ने एउटा कुशल प्रशासक है।
उज्यालोको।
हाम्रो खनाल, रामेश्वर खनालजी, उहाँ अहिले नाम कहलिएको अर्थविद होइन, देशको अर्थ मन्त्रालय चलाएर बसेको होइन। त्यस्तै हाम्रो पुनजी हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, उहाँ गाउँ गाउँ गएर किताब बेचिराख्नु भएको छ, उहाँ आम जनतासँग सम्पर्कमा हुनुहुन्छ होइन।
वैज्ञानिक। अर्को जगदीश खरेल।
अब जगदीश खरेल एक नम्बरको मिडिया पर्सन। अब यिनीहरूलाई हामीले सिकाउनु पर्ने, यिनीहरू त आफूलाई एक्सपर्टको आधारले त्यहाँ गएका होला नि त। आफ्नो विषय जानेको र त्यो विषय जनतासँग कसरी डिस्कनेक्ट भयो, त्यसलाई कसरी कनेक्ट गर्नुपर्छ भन्ने कुरा जगदीश खरेललाई हामीले सिकाउनु पर्ने हो। उनी त यही चिज गरेर यहाँसम्म पुगेका हुन् नि त।
हो।
हामीलाई प्रश्न गर्ने, के अरे नेताहरूलाई प्रश्न गर्ने, हामीले त त्यो सोचेर विश्वास गरेको। तर सबैजनालाई बाँध्ने कडी त एउटा रहेछ, त्यो हो बारबरा फाउन्डेसन र एनजिओ रहेछ, हो कि होइन?
हो।
एनजिओ भन्ने चिज नेपालमा यहाँ विकास गर्न आएको होइन। हेर्नुहोस्, एनजिओ भन्ने चिज के हो भनेदेखि तपाईँलाई ग्रास रुटमा गएर त्यो देशमा विदेशमा के हुन्छ भने सर्टन पैसा तपाईँले विदेशमा लगाउनै पर्छ, त्यो प्रोभिजन छ, नभए त्यो पैसा ल्याप्स हुन्छ। त त्यो गर्नको लागि उनीहरूले यहाँ नेपालमा पठाउँछन् ब्याकवर्ड कन्ट्रिजहरू, नेपाल मात्रै होइन भारतमा पनि छ। त्यसले के गर्छ भनेदेखि त्यो देशको विदेश नीतिको द्वारा त्यहाँ त्यो जुन देशमा त्यो काम गर्छ त्यो एनजिओले फिनान्स गरेको हुन्छ, त्यसलाई प्रभावित पर्ने काम गर्छ। त्यसैले त धर्मनिरपेक्ष आयो नि त हामी कहाँमा, हो कि होइन? त्यो त सबैलाई थाहा छ।
हो।
हाम्रो संविधान भारतमा लेखियो, त्यो पनि सबैलाई थाहा छ। अनि तपाईँ अपनत्व चाहिँ कहाँ देखाउनुहुन्छ? तपाईँले नेपालको त्यो जनता, बीबीले भनेको जस्तो एउटा किसान हलो जोतेको, फाटेको टोपी लगाएको त्यस्तोको फोटो राखेर चाहिँ अनि बजेट बनाउनुहोस्, नीति बनाउनुहोस्, प्लानिङ गर्नुहोस् भनेर त बीबीले त भनेकै थियो नि त। त्यो चिज अहिले लागू गरिदिएको भए अहिले नेपाल सबैभन्दा धनी देश हुन्थ्यो। नेपाललाई तपाईँहरूले थाहै छैन, तपाईँहरू त जन्मिनु भएकै थिएन। हामीले बुझ्दाखेरिको नेपाल भारतभन्दा धनी थियो नि।
एभरेजले हेर्दा। भारत त अमेरिकाले गहुँ दिएन भने खानै पाउने थिएन, किनभने 300 वर्ष तपाईँलाई अङ्ग्रेजले चुसेको ठाउँ हो क्या। जसरी 30 वर्ष हामीलाई यो व्यवस्थाले 35 वर्ष यी नेताहरूले चुसेर हामीलाई कङ्गाल बनाएको हो नि, 30 खरब रुपियाँ ऋण लगाएको हो नि। त्यति गर्दाखेरि पनि अझ पनि 30 खरब हामीसँग सञ्चित छ। हरेक महिना भाइ बहिनीहरूले हामीलाई 2 खरब रुपियाँ पठाइराखेको छ। त्यही पनि हामीले चाहिँ विदेशबाट चाहिँ हामीले चाहिँ सहायता लिनुपर्छ, हामीले ब्याज तिर्नुपर्छ, अनि 10 रुपियाँको चिजलाई 20 रुपियाँमा किन्नु परेको छ। कारण यिनै हो। त्यसैले त यो आन्दोलन सुरु भएको हो नि त।
जस्तो त्यो आन्दोलनपछि त्यसरी नरसंहारकारी भनेर ओली र रमेश लेखकलाई चिनिएका थिए मान्छेहरूले, अब उनीहरूलाई पक्राउ गर्ने कुरा त धेरै परको कुरा भइहाल्यो, त्यो अब सम्भव पनि छैन जस्तो देखिएको छ त्यो छानबिन समितिको प्रतिवेदन आउनुभन्दा अगाडि। अनि यही बिचमा अब यो सरकारले चाहिँ उनीहरूलाई छानबिन न त्यो चुनावमा पनि एमाले त्यो छानबिन समितिको प्रतिवेदन नमान्ने भन्ने जस्तो कुरा पनि गरेर शर्त त्यो राखेको छ चुनावमा जानको लागि। यिनीहरूलाई पक्राउ गर्न नसक्दाखेरिमा चाहिँ अब जनतामा आएको त्यो आक्रोश झन्झन थपिएर जाने हो कि प्रहरीले पनि त्यो मानेन भन्छन्, त्यो गृहमन्त्रीको आदेश पक्राउ गर्नको लागि ओलीलाई रमेश लेखकलाई प्रमाण पुग्दैन भनेर पक्राउ गर्न मानेन भन्छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यिनीहरूले नै मन्त्रीमण्डल जब शपथ ग्रहण गर्यो त्यसको भोलिपल्ट किन समात्न सक्यो? त्यतिखेर त प्रमाणै प्रमाण थियो नि, 76वटा लास थियो, सैकडौँ जलेका संरचना थिए, त्योभन्दा ठुलो प्रमाण किन चाहिन्छ त्यतिखेर?
त्यो त भिडियो फुटेजहरू त अझै पनि सुरक्षित छन् नि, जलेका कुराहरू त।
होइन, त्यसले के फरक पर्यो? तर अब त्यसको दोष जति त अहिले विभिन्न पार्टीका कार्यकर्ता र यिनै एनजिओ र अहिले त त्यो चिजमा कारवाही नहुँदाखेरि त त्यसको जिम्मेवारी त सुशीलाजीले लिनु पर्यो, त्यसको जिम्मेवारी बालेनले लिनु पर्यो, नभएदेखि कारवाही किन हुँदैन? प्रश्न त यो हो नि त।
बालेनले जिम्मेवारी लिनुभन्दा अगाडि बालेन शाहले चाहिँ अस्ति सुशीला कार्कीलाई भेट्नु भएको थियो र बालेन शाहले त अझै यो ओलीलाई कतिन्जेल छाडा छोड्ने हो प्रधानमन्त्रीज्यू भनेर प्रश्न गर्नुभयो अरे। भनेपछि त बालेन शाह त समाउनै चाहन्छन् नि अझै पनि यिनीहरूलाई।
होइन, बालेन शाह आफू बच्न चाहँदैछन्, किनभने अबको विद्रोह जुन हुन्छ त्यो बालेन शाह केन्द्रित हुन्छ, त्यो सुशीला कार्की केन्द्रित हुन्छ, त्यो सुदन गुरुङ केन्द्रित हुन्छ। अहिलेको टार्गेट यी तिनवटा हुन्छ।
उनीहरूको विरुद्धमा हुन्छ अब आन्दोलन।
अब हुन्छ, त्यसमा यी पार्टीहरूले पनि साथ दिन्छन् र तिनीहरूलाई सिद्ध्याइदिइसकेपछि त अनि यी पार्टीहरूको त फेरि कब्जा भयो नि त।
भनेपछि बालेन शाहले जनताको यो आक्रोशलाई शान्त गर्नको लागि त्यो प्रश्न गरेको जस्तो गरेका मात्रै हुन्।
हो, उनीहरू मिलिसके। मैले भनिहालेँ नि कतिपल्ट दोहोऱ्याउनु, एउटा शरीरका दुईवटा हात हुन् यिनीहरू है। अब शरीरलाई त दिमागले कन्ट्रोल गर्छ नि त।
हो।
मैले यो दाहिने हात चलाउनु पर्यो भनेर दिमागले गर्यो भने दाहिने हात चल्छ, देब्रे हात चलाउनु पर्यो भने देब्रे हात चल्छ। अब यो नचलाइकन हात मिलाएर यसरी बसौँ भनेर भने मिलेर बस्छ। यो त देश, यो त मेरो दिमागले कन्ट्रोल गर्ने हो नि त। यिनीहरूलाई यिनीहरूको मालिकहरूले मिलाइसकेको छ। त्यो मालिकको विषयमा हिजो हामीले कुरा गऱ्यौँ, सिरियस कुरा हो त्यो। अहिले नेपालबाट मोदीलाई पर्सनल थ्रेट छ। अहिले बङ्गलादेशमा एउटा सिआइएको अफिसर मारिएको छ, मरेको छ, मारिएको छ र एउटा आइएसआइएसको अफिसर मारिएको छ। त्यहाँबाट एन्टी मोदी उनीहरूले अभियान चलाएको हो। त्यसैको कारण हो मणिपुरको हो, अरू चिज पनि छ, त्यसलाई समर्थन राहुल गान्धी र विपक्षी दलहरूले दिइराखेको छ। त्यहाँबाट सफल नभइसकेपछि ओपन बोर्डर त नेपाल मात्रै छ। त्यस कारणले त्यो अपरेसन भनेको त्यो जुन अभियान, जुन मोदी सिद्ध्याउने अभियान छ, त्यसको हेड क्वार्टर नेपालमा बन्दैछ। यसैको लागि यो तयारी हो। त्यसैको चाहिँ टुल्सहरू हो सुशीला, त्यो त्यसैको टुल्सहरू हो हाम्रो बालेन, त्यसैमा साथ दिएको छ ओली, शेरबहादुर, प्रचण्डले।
तर तपाईँले भनिरहँदाखेरिमा भारतको मोदीले यो अहिलेको सरकारलाई समर्थन गरेको छैन, अहिलेको सरकारको विरुद्धमा छ भारत भन्दै गर्दाखेरिमा अब आउने चुनावको लागि चाहिँ भारत र चीनले 400वटा गाडी सहयोग गर्ने रे, चीन र भारतबाट नेपाल सरकारले आधा आधा लिने रे भने 200-200वटा गाडी लिने रे भनेपछि त सहयोग गर्दैछन्, उपहार दिँदैछन् भनेपछि त समर्थन गरेको देखियो नि।
सुन्नुहोस् न, तपाईँ अझ बुझ्नु, यसैको नाम पोलिटिक्स हो। 21 गते जनतामा जाऊ भनेको हो। जनतामा जाऊ, जनतामा जानको लागि तिमीहरूसँग गाडी छैन, साधन छैन, स्रोत छैन, त्यो हामी दिन्छौँ भनेको। तर त्यो 21 गते आउँछ कि आउँदैन त्यो त पछिदेखि त आउँछ नि त, हो किन?
हो।
21 गतेसम्म यो सरकारले पुऱ्याउँछ, सुशीलाले पुऱ्याउँछिन् कि अर्कै व्यवस्था आएर चाहिँ 21 गते जान्छ। 21 गते चाहिँ चाइना र भारतले मानेको छ, त्यसमा जनताको उनीहरूले राय बुझ्न खोजेको छ, जनताबाट नेपालमा परिवर्तन ल्याउन खोजेको छ। तपाईँ हेर्दै जानुहोस्, 21 गतेको दिन चुनाव त्यो शर्तमा मात्रै हुन्छ जब कि त्यहाँ तपाईँले जनमतको कुरा उठाउनुहुन्छ। यो उठ्दैछ, तपाईँ हेर्दै जानु होला।
तर भारतले त 21 गते पछि नै गर्ला नि, केही गर्ने हो भने त्यो बिचमा अगाडि त हस्तक्षेप गर्दैन होला, किनभने 21 गतेसम्म त उहाँले चुनावलाई स्वीकार गर्ने जस्तो देखियो, किनभने गाडी दिने भनेपछि त जनमत त बुझ्न खोजेको छ नि भारतले पनि नेपालको।
21 गते नै सिद्धाइदिने, मैले त्यही त भन्दैछु त। त्यसमा एउटा ब्यालेट थप्ने,
यदि त्यो राखेन भने चाहिँ भारतले हस्तक्षेप गर्छ त्यसपछि।
त्योभन्दा पहिले नै भारतले गर्नै पर्दैन, यहाँ दुर्गाले गरिदिन्छ नि। यी भाइ बहिनी तपाईँहरू दुर्गापट्टि जानुहुन्छ, राजाबादी दुर्गापट्टिकामा जान्छन्, जति पनि के अरे असन्तुष्ट छन् त्यो दुर्गाको उसमा पसेर यहाँ हिंसा हुन्छ भने यसपालिको चुनावमा है, यसपालिको आन्दोलनले कि त यी तिनवटा नेतालाई देशबाट खदेड्छ आर्मीले, त्यो गर्नु होइन भने उनीहरूको ज्यानमा खतरा छ। तिनवटा यी शेरबहादुर, ओली, प्रचण्ड र तपाईँको बालेन र सुशीला र यो एनजिओका नेता जो जो अगाडि आएका छन् तिनीहरूको ज्यानमा खतरा छ। यिनीहरूले कारणले मोदीको ज्यान खतरामा भइसकेपछि त काउन्टर एट्याक त गर्छ नि।
हो।
यो चिज तपाईँले भोलि बिहान हामी व्याख्या गर्छौँ, आज झासँग कुरा गरेर भोलि बिहानको राष्ट्रिय सवाल हेर्नुहोस्, तपाईँहरूलाई क्लियर गरिदिन्छौँ विथ प्रमाण गरिदिन्छौँ। तपाईँहरूसँग त्यो टाइम छैन, तपाईँहरूसँग त प्रश्न उठाउने हो, मैले जवाब दिने हो। त्यसको लागि राष्ट्रिय सवाल हेर्नुहोस्, तपाईँहरूलाई क्लियर हुन्छ।
जस्तो अब काङ्ग्रेसभित्र पनि अब फुटको अलिकति सम्भावना देखिराखेको छ, शेखर समूहले पार्टी फुट्ला है भनेर अलिकति अहिलेको काङ्ग्रेस जुन शेरबहादुर समूहको काङ्ग्रेस छन् उनीहरूलाई अलिकति चेतावनी दिइरहेको अवस्था छ। पार्टीमा अलिकति विशेष महाधिवेशन पनि गर्न नसक्ने यस्तो अवस्थामा पार्टी शुद्धिकरणको कुरा उठ्दै गर्दाखेरिमा पार्टी चाहिँ पुरानै गतिमा हिँड्न खोज्दाखेरि चाहिँ अब काङ्ग्रेस पार्टी पनि फुट्न खोज्या हो र?
कङ्ग्रेस पार्टी फुट्दैन, जो अप्ठ्यारो छ त्यो हटेर जान्छ। रामहरि खतिवडा जस्ता मान्छे यो व्यवस्थाको समर्थक छ, यो लुटको समर्थक छ, जो यहाँ अशान्ति चाहन्छ त्यसको प्रमाण त मैले भन्नै परेन होइन। रामहरि खतिवडा त कुलिङ पिरियडको कारणले हाम्रो के अरे यो पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्थालाई बदनाम गराउने त्यस्ता कुपात्रहरू कङ्ग्रेसभित्र छन्, त्यस्ताहरूको चाहिँ छट्नी हुन्छ, तिनीहरूले कब्जा गर्न खोज्दैछन्। त्यो कब्जा हेर्दै जानु होला। 13 गते यिनीहरूको केन्द्रीय कमिटी बस्छ। मलाई लाग्छ गोपाल मान्जीले आफ्नो विचार राख्नुहुन्छ, सर्वपक्षीय भेला गर्नुपर्छ भनेर, माग्नुपर्छ भनेर राख्नुहुन्छ। अरूहरूले पनि यो जनमतबाट चाहिँ यो सबै छिनोफानो हुनुपर्छ भन्ने कुरा ढिलो चाँडो कङ्ग्रेसबाट उठ्छ। कङ्ग्रेस नै एउटा यस्तो पार्टी हो जसले बहुदलीय व्यवस्था खोजेको छ, एमाले खोज्दैन, कम्युनिस्टले खोज्दैन, र जनताको राय बुझ्ने पनि एउटा पार्टी भनेको कङ्ग्रेस नै हो।
हो।
त्यसमा शुद्धिकरण नभइकन यहाँ डेमोक्रेटिक एउटा पार्टी रहन सक्दैन। यो यङ जेनेरेसनको जुन पुस्ता तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पनि संरक्षण गर्नको लागि तपाईँहरूसँग अहिले भरपर्दो कुनै सङ्गठन छैन, त्यो बनाउन तपाईँहरूलाई टाइम लाग्छ, त्यो टाइम तपाईँहरूसँग छैन, किनभने अब 4.5 महिनाको हाराहारीमा तपाईँहरूलाई जनताको बिचमा जानुपर्छ।
हो।
त्योभन्दा पहिले 2-3 वटा तपाईँहरूलाई चाहिँ व्यवधानहरू छन्, यहाँ सङ्घर्ष हुन्छ, त्यसमा मारकाट होला। अहिले 5 लाखभन्दा बेसी यहाँ बङ्गलादेशीहरू छन्, तिनीहरूलाई बिहारको चुनावमा कङ्ग्रेस आईहरूले प्रयोग गर्छन्, आरजेडीले प्रयोग गर्छन्, प्रयोग गरेर आइसकेपछि फर्किने ठाउँ नेपाल नै हो, तिनीहरूले यहाँ अशान्ति गर्छ। त्यो अशान्तिलाई कसरी शान्त गर्ने हो? यहाँ 50 लाखभन्दा बेसी भारतीयहरू छन्। हाम्रो दुर्गाले भाइले यो ठप्प गर्छु भनेको कारण पनि त्यही हुनसक्छ। यिनीहरूले अहिले बन्द गरिदिए भनेदेखि यी दोकान सबै बन्द हुन्छन्, भोलिदेखि तपाईँहरूलाई तरकारी घर घरमा आउन छोडिन्छ, तपाईँको भारतबाट तरकारी आउन बन्द हुन्छ।
हो।
त्यसैले जे जे राख्नु छ 15 दिनको राख्नु भनेको होला, त्यो आउन दिनु हुँदैन। यहाँ बुद्धिमानी के हुन्छ भने एउटा सर्वपक्षीय बैठक बसेर जनतामा जाने, राजाले पनि त्यो चिज भन्न सक्नुपर्छ, अलिकता सिनियर नेताले पनि भन्नुपर्छ। मैले त भनि नै राखेको छु, हामी जस्ता उमेर पुगेकाले तपाईँहरूको भविष्यलाई ध्यानमा दिएर एउटा सरल र सुलभ र शान्तिपूर्ण बाटो हामीले खोज्नुपर्छ। त्यसैको लागि मैले बोलेको छु। तपाईँहरूले पनि जो जोसँग इन्टरभ्यू लिनुहुन्छ के यो जनमतले चाहिँ समस्या समाधान गर्छ भनेर सोध्नुहोस्। जसले गर्छ भन्छ त्योले कुरा अरू बेसी सोध्नु परेन, कसरी गर्छ त्यो सोध्नुहोस्। जसले गर्दैन भन्नुहुन्छ भनेदेखि त्यसको अल्टरनेट के हो त? ओली आएर गर्छ, शेरबहादुर आएर गर्छ, बालेनले गर्छ, त्यो सोध्नुहोस्। अनि जनता क्लियर हुन्छ। अनि 21 गतेको लागि उनीहरूको माइन्ड सेट हुन्छ, 21 गते फागुनमा यहाँ परिवर्तन आउँछ। मैले देखेको चाहिँ त्यो छ।
जस्तो अब कम्युनिस्ट पार्टीहरूमा पनि अलिकति पार्टी एकताको चर्चाले अलिकति हलचल नै आएको छ भन्ने कुरा आइरहेको छ। अब माओवादीले समाजवादीसँग पार्टी एकता गर्ने कुरा गर्दै थियो, अलिकति फेरि बिचमा नहुने जस्तो कुरा पनि आइरहेको छ। र अब समाजवादीलाई चाहिँ यदि माओवादीले नगरे पनि एमालेसँग पनि भए पनि पार्टी एकता गर्नुपर्ने दबाब पनि सिर्जना भएको छ भन्ने कुरा छ। भनेपछि अब यो वाम एकता हुन खोजेको हो, सबै पार्टीहरू एमाले, काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी सबै मिलेर चाहिँ अब एउटा ठुलो शक्ति निर्माण गर्दैछन् कि के छ उनीहरूको भित्री तयारी?
जबसम्म यिनीहरूले पनि जनभावना बुझ्नपट्टि लाग्दैन है, जनताको आकाङ्क्षा के हो, जनताको समर्थन केमा चाहिँ छ भन्ने कुरा जनमतमा जाँदैन। यहाँ कुनै पार्टीको पनि भविष्य छैन, किनभने यिनीहरू त्यसै बदनाम छन्। यिनीहरूले 35 होइन, त्यो भोट जनता तपाईँ हेर्दै जानुहोस्, यो 4.5 महिनामा जनता यति के अरे पोख्त भइसकेको हुन्छ कि तपाईँहरूले पैसा दिएर पनि खाएर पनि भोट चाहिँ कहाँ हाल्छन् उनीहरूले तयार पारिसकेको छ।
बदनाम भएर के गर्नु, भोट उनीहरूले ल्याउँछन् फेरि।
त्यसमा डर एउटै के चिज छ भने 3टा एमको डर छ। त्यो 3टा एम भनेको मसल, मनी र म्यानिपुलेसन। त्यो गर्ने काम चाहिँ यिनीहरूको हो। त्यसको तपाईँहरूले यो 4.5 महिनामा तपाईँहरूले लिएका इन्टरभ्यू, तपाईँहरूको यो क्यामेराले उनीहरूलाई झकझगाइराखेको हुन्छ। त्यो हुन त्यो जनताले नै दिँदैन। अगर जनमत सङ्ग्रहको एउटा पेपर राखिदिने हो भनेदेखि तपाईँले रोकेर पनि रोकिँदैन। जसरी 24 गते रोकेर रोकिएन नि, यत्रो सेना, यत्रो सशस्त्र, यत्रो सरकार, यत्रो के अरे प्रशासनले रोक्न सकेन नि, त्यो जनमतको चाहिँ एउटा पेपर हालिदिनु भयो भने कसैले पनि न मसलले रोक्न सक्छ, न मनीले फकाउन सक्छ, न म्यानिपुलेसनले जिताउन सक्छ। त्यो चाहिँ क्लियर हो।
गाउँ गाउँमा त उनीहरूको कार्यकर्ता छन् नि, त्यो कार्यकर्ताले त जे गरेर भए पनि आफ्नो पार्टी बाहेक अरूलाई भोट हाल्दैन।
त्यो दिमागमा त तपाईँको क्यामेराको इन्टरभ्यू पस्छ होला नि त। ती कार्यकर्ताले त डराउने हो, तर्साउने हो, फकाउने हो, किन्ने हो, तिनीहरू दिमागमा त पस्न सक्दैन नि। 35 वर्षसम्म यो दिमागलाई मथिङ्ग मलेको जस्तो गरेर चाहिँ यिनीहरूले ठगेको त अहिले सबैलाई थाहा छ नि।
हो।
75 लाखलाई बुझिसक्यो तपाईँहरूको कारण कि पहिले त यिनीहरू के गर्थे भनेदेखि त्यो गाउँघरमा भएका अफिसका कर्मचारीलाई पिट्थे। उनीहरूको दिमागमा के हुन्थ्यो भने हामीले जम्मा गरेको पैसा यी कर्मचारीले खाइदिए। आज ती सबै 75 लाखलाई के थाहा छ भने यो पैसा डुबाउने, खाइदिने, लुट्नेमा ओली, शेरबहादुर, प्रचण्डको कारणले यिनीहरूले एजेन्ट खडा गरेर लुटेको हो भन्ने कुरा त अहिले छ्यापछ्याप्ती छ। तपाईँ के अरे के गुरुङ अरे उपसभापति कङ्ग्रेसको छ नि, उसको स्वास्नी परेको हो क्या, के गुरुङ धनराज गुरुङको छ, एमालेका नेताको छ, कसलाई बचाइराखेको छ त होइन?
धनराज गुरुङ। हो।
जीबी राईलाई कसले बचाइराखेको छ? अरू जो अहिले जेलमा छन् कसले बचाइराखेको छ? तिनीहरूलाई त्यो पैसा पचाउनको लागि कानुन 5 वर्ष जेलमा बसेपछि कानुन नलाग्ने त्यो कानुन कसले बनाइदियो? यिनीहरूले नै बनाइदियो। किनभने त्यो पैसामा भागीदारी यिनीहरूको पनि छ, यिनीहरू मिलेर खाएको, त्यो त जनताले बुझिसकेको छ।
हो।
त्यो 75 लाखले यी तिनटालाई भोट हाल्छ अब होइन? त्यो कहिले चाहिँ हाल्छ भनेर भने तपाईँले उनीहरूको मनबाट चाहिँ जुन डर छ त्यो निकाल्न सक्नु भएन भनेदेखि त उनीहरूले त डरले पनि हाल्छन् होला, अब ज्यानको माया त लाग्छ, तर त्यहाँ जन्म सङ्ग्रह चाहिँ राख्ने हो भने त्यही जन्म सङ्ग्रहले फ्यालिदिन्छ नि यिनीहरूलाई। त्यसपछि त जनतालाई थाहा छ कि त्यो जन्म सङ्ग्रहको विरुद्ध न अमेरिकाले यहाँ काम गर्न सक्छ, न भारतले गर्न सक्छ, न चाइनाले गर्न सक्छ। यिनीहरूलाई विदेशी समर्थन भएन भने यिनीहरू केही पनि होइन भन्ने कुरा त जनताले बुझिसकेका छ नि,
एक किसिमले अहिलेका यी पुराना दलहरू अलिकति सफल पनि भएका देखिन्छन्, जस्तै यो जेनजीहरूको विरोध गरेर चाहिँ अहिले हरेकले जेनजीहरूको सरकारको अहिलेको विरोध गर्दै गर्दाखेरिमा चाहिँ जेनजीहरू बिचमा एउटा फुट पैदा गर्दै गर्दाखेरिमा चाहिँ यी जेनजीहरूभन्दा अहिलेको यी सरकारहरूभन्दा त भोलि ओली नै ठिक रहेछन्, शेरबहादुर नै ठिक रहेछन्, प्रचण्ड नै ठिक रहेछन् भन्ने भाष्य सिर्जना गर्न त यी दलहरू सफल भएका छन् नि, होइन र?
होइन? त्यो त 35 वर्षसम्म त्यही नै गरेको हो।
अझै पनि सफल हुँदैछन् उनीहरू।
छैन छैन, यो जनता
जेनजीहरू आफू बदनाम हुँदाखेरिमा अलिकति यिनीहरूको त अप लेभल अप त यी पुरानो दलहरूकै हुन्छ।
होइन, ती जेनजीले बुझिसकेका छन्। तिनीहरू त अब अहिलेको सरकारबाट यिनीहरूको माग पुरा हुँदैन त्यो बुझिसकेका छ। उनीहरू पनि अब एउटा निकास खोज्दैछन्। त्यो निकास के हो भने कि त जन्म माग्नु पर्यो यी भाइ बहिनीले, कि होइन भने दुर्गाको आन्दोलनमा सरिक हुनु पर्यो। अर्को के उपाय छ त? कि त गएर बालेनको खुट्टा समात्नु पर्यो, सुदनको खुट्टा समात्नु पर्यो, र जसरी सुदनले गएर ढोक्यो सुशीलाजीलाई, त्यसरी गएर सुशीलालाई ढोक्नु पर्यो। त्यो चिज त तपाईँहरू गर्न तयार हुनुहुन्न, किनभने तपाईँहरूको हातमा त सिप छ, तपाईँहरूको दिमागमा फ्रेस छ, अहिलेको टेक्नोलोजी तपाईँहरूले बुझेको छ, के गर्दा आफ्नो कल्याण हुन्छ। त्यो तपाईँ त अहिले आफ्ना यी एप्सहरू युज गर्नुभयो भने ती सल्युसन छ, सल्युसन खोज्न तपाईँ कुनै नेताकामा जानै पर्दैन। तपाईँहरूले बुझेको छ, तर के छ भने तपाईँहरूलाई दबाएको छ।
हो।
त्यो दबाबबाट निस्किने तपाईँहरूले बाटो खोजिराख्नु भएको छ। 24 गते भेटेको थियो, हो कि होइन? त्यो त फेरि बिर्को लगाइदियो सुशीला र बालेनले, र त्यसमा मिलेको त तिनटै पार्टीको समर्थनले सरकार बनेको भन्ने कुरा त अब छ्यापथ्याप्ती भइसक्यो।
बालेनले हो
उसले लिखित के अरे सिफारिस गरेको कुरा पनि ओलीजीले आफै स्वीकारिसके।
सिफारिस नै गरेको।
त्यसको त रेकर्ड त अब यो त एआईको फेक भिडियो भन्न त उसले त मिल्दैन, मिल्छ त। अहिले जसरी शेरबहादुरले त्यो फेक हो भनेर भन्नुभयो, त्यो पैसा जलाएको देखाएको, त्यो त अहिले शेरबहादुर त लुकिसके नि, हो कि होइन?
हो।
फेक हो होइन भन्ने कुरा त सबै जनताले बुझिसके। यो के अरे झुट बोल्दैछ शेरबहादुरले भन्ने कुरा भइसक्यो। ओलीले हामीलाई चाहिँ फेरि दबाउन खोज्दैछ, झुक्क्याउन खोज्दैछ, तपाईँहरूले बुझिसक्नुभयो। त्यो 21 गतेको दिन तपाईँहरूले जुन चाहिँ चुनाव हुन्छ त्यसमा एउटा जनमत राखिदियो भने 21 गतेको चुनावमा जोसुकै जितेर आओस्, त्यतापट्टि जनताको ध्यान जाँदैन। के ध्यानमा जान्छ भने जनमतबाट यो व्यवस्था फ्यालिदिउँ र नयाँ व्यवस्था ल्याउँ भन्ने त्यसमा ध्यान हुन्छ। यिनीहरू सिट जित्नपट्टि लाग्छन्, जनताले यिनीहरूलाई फ्यालिदिएको हुन्छ, यो सँगसँगै जान्छ। त्यसैको लागि त्यो 21 गते चाहिँ एकदम क्रुसियल, एकदम इम्पोर्टेन्ट भएको हुनाले अनि चाइना र भारतले 400वटा गाडी दिन्छु भनेको छ। किनभने 163 65वटा मात्रै ऊ छ, चुनाव क्षेत्र छ, हो कि होइन?
हो।
कन्स्टिट्युएन्सी त 165वटा मात्रै हो नि त। त्यो हिसाबले हेर्ने हो भने त 2.5वटा गाडी एउटा कन्स्टिट्युएन्सीमा पर्छ, चुनाव क्षेत्रमा पर्छ।
हो।
उसले चाहिने जति म मद्दत गर्छु भनेकै छ। त्यो 21 गते सफल पार्छ, तर त्यसमा सक्कली जनमत ल्याउनको लागि तपाईँ हेर्दै जानुहोस्, यहाँ जनमत सङ्ग्रह गरेन भने मोदीलाई खतरा छ, सीलाई खतरा छ। किनभने जुन शक्तिले यहाँ खेलिराखेको छ त्यो शक्ति बलियो हुन्छ र यो देशमा कहिले पनि स्थिरता आउँदैन। त्यो स्थिरता आएन भनेदेखि चाइना र भारतलाई जहिले पनि टाउको दुखाइ हुन्छ। मोदीको त ज्यानमै खतरा छ, त्यो मैले हिजो भनिसकेँ। भोलि बिहानको राष्ट्रिय सवाल सबै दर्शकहरूले हेर्नु, म स्पष्टसँग भनिदिन्छु, त्यसपछि अनि कमेन्ट गर्नु।
हस् त समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।